तल झरेर पनि तपाईँको यो बिचमा चाहिँ सुनकोशी नदी छ र जीवन नै एकदमै जोखिममा छ। जीवन या मरणको दोसाँधमा आफ्नो जीवनलाई हत्केलामा राखेर यहाँबाट आफ्नो जीविकोपार्जन गर्न वारिपारी गर्ने गर्दछन्। यहाँहरूले देख्न सक्नुहुनेछ आदरणीय दिदीहरू पुरै यो बाटोबाट चाहिँ तर्दै हुनुहुन्छ। एकदमै सम्पूर्णमा नमस्कार। यो खाँडादेवी गाउँपालिका वार्ड नम्बर 1। हिँड हिँड तिमीहरू हिँड। कहाँबाट आउनुभयो? झाँगाझोलीबाट। दैनिक यही बाटो हिँड्ने होइन त? यहाँको विद्यार्थीहरू सबै गुठ बजार यही पुलबाट त जाने, यही गुठ बजार है। कतिजना जति विद्यार्थी जान्छन् यहाँबाट? 15-20 जना विद्यार्थीहरू पढ्न जान्छ है गुठ बजारमा। अब यस्तो पुलबाट हिँड्न बाध्य छन्।
हिँड्नु
बाको नाम
मेरो नाम गणेशलाल श्रेष्ठ।
गणेश बहादुर श्रेष्ठ। ए घर चाहिँ कहाँनिर?
घर।
दिदी डर त लागेन नि? ल बिस्तारै बिस्तारै आउनु होला। अब के गर्नु, यो अब अस्तिको बाढीले बगायो, अब बनाउला छिट्टै।
बनाउनु पर्छ। छिटोभन्दा छिटै बनाउनु पर्छ यो त। धेरैजनालाई यो धराप भयो कि
धेरैजनाले धराप भयो है। यहाँ त यहाँको विद्यार्थीहरू पनि पारी गएर पढ्ने रहेछ।
बच्चाहरू पनि यस्तै गरी हिँड्नुपर्छ।
पर्छ जान्छन्। हेर्नु त यस्तो डेन्जर छ है। बिस्तारै जानु होला। यहाँका विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँका कृषक जनसमुदायहरू यो आवत दैनिकी आवत जावत गर्ने यो पुल यो अवस्थामा रहेको छ र यसको लागि यो मर्मतको लागि म सम्बन्धित निकायलाई छिटोभन्दा छिटो ध्यान आकर्षण गराउँदछु। खाँडादेवी गाउँपालिका र सुनकोशी गाउँपालिका जोडिने यो सुनकोशीको झोलुङ्गे पुल